म न कुनै धनी बुबाको सन्तान थिएँ, न कुनै शिक्षित परिवारबाट आएको नै थिएँ। मैले 3 पटकसम्म युनिभर्सिटीको लागि अप्लाई गरेको थिएँ, तर हरेक पटक म फेल भएँ। मैले 10 पटकसम्म हार्वर्डको लागि अप्लाई गरेँ, तर हरेक पटक मलाई रिजेक्ट गरियो। उनीहरूले मलाई हेर्नै चाहेनन्। त्यसकारण मैले जबको लागि 30 पटकसम्म अप्लाई गरेँ, तर 30 पटकसम्म म रिजेक्ट भएँ। म पुलिसको लागि भनेर पनि गएँ, तर उनीहरूले नो, तिमी यसको लागि पर्फेक्ट छैनौ भनी मलाई रिजेक्ट गरे। केएफसी चाइनामा आएको बेला, अझ भन्ने हो भने म बस्ने सहरमा आएको बेला म त्यहाँ गएँ। हामी 24 जना जबको लागि त्यहाँ गएका थियौँ। हामीमध्ये 23 जना जागिरको लागि छानिए, तर म मात्र रिजेक्ट भएँ। पुलिसको लागि अप्लाई गर्दा पनि 5 जनामा 4 जना छानिए, तर म मात्र रिजेक्ट भएँ। म निकै नै गरिब परिवारमा जन्मिएको थिएँ र मैले कहिल्यै पनि राम्रो शिक्षा पाइनँ। मैले महसुस गरेँ कि मसँग पैसा पनि छैन, कुनै प्रविधि पनि छैन र मसँग त्यस्तो कुनै राम्रो ब्याकग्राउन्ड पनि छैन। राम्रो ब्याकग्राउन्ड मतलब कुनै धनी अङ्कल या अरू केही। त्यो समयमा जिन्दगी चलाउन एकदम कठिन भएको थियो। म निकै नै फ्रस्ट्रेटेड भएको थिएँ, किनकि मैले त्यति बेला युनिभर्सिटीमा पढाउँथेँ र मलाई महिनामा $10 मात्र पे गरिन्थ्यो। यो सजिलो थिएन, तर मैले मलाई कसै न कसैले त पर्खिरहेको छ भनी आफूलाई विश्वास दिलाएँ। त्यसकारण मैले आफूलाई प्रुभ गर्नको लागि कडीभन्दा कडी मेहनत गर्न थालेँ। यही नै मेरो लागि सबैभन्दा कठिन अनुभव थियो। म पहिलेदेखि स्मार्ट थिएँ भनेर मैले कहिले पनि सोचेन। मानिसहरूले भन्ने गर्दथे कि तँ स्मार्ट थिइस्, तेरो भिजन एकदम ठुलो थियो। 1994मै तैँले इन्टरनेट देखेको थिइस्, तर यो सत्य होइन। मैले जागिर खान चाहन्थेँ, किनकि मैले राम्रो जागिर नै पाएन। त्यसकारण मैले बिजनेस गरेँ। कसैले पनि विश्वास गरेका थिएनन् कि म सफल हुन्छु भनेर, किनकि हरेकले भन्ने गर्दथे कि यो मान्छेले फरक तरिकाले सोच्छ, क्रेजी तरिकाले सोच्छ र उसले यस्ता आइडियाहरू मात्रै सोच्छ जसले कहिले पनि काम गर्दैनन्। हामीले 30-40 भेन्चर क्यापिटलिस्टहरूसँग कुरा गऱ्यौँ, तर हरेकले नो, यसलाई बिर्सिदेऊ भनी भने। त्यसकारण हामीले 50,000 युएस डलर 18 संस्थापकहरूबाट जम्मा गर्न थाल्यौँ। त्यसपछि हामीले अलिबाबा बिजनेस सुरु गऱ्यौँ। धेरै मानिसहरूले भन्ने गर्दथे कि अलिबाबा एक भयानक मोडल हो, जसको यहाँ पनि समस्या छ र त्यहाँ पनि समस्या छ, र अलिबाबाको फाउन्डर त झनै भयानक छ। यो सत्य हो। म 100% चाइनामा बनेको हुँ। मैले इङ्ग्लिस कसरी बोल्ने भनेर आफै सिकेँ र कम्प्युटरमा प्रोग्रामिङ कसरी गर्छन् भनेर पनि मैले आफैले आफैलाई सिकाएँ। मलाई अझै पनि थाहा छैन यसले कसरी काम गर्छ भनेर, तर यो कुरा महत्त्वपूर्ण होइन। मैले गरेको बिजनेस एक दिन अवश्य पनि ठुलो हुन्छ भनेर मैले सोचेको थिएँ, तर यति धेरै ठुलो हुन्छ भनेर मैले कहिले पनि सोचेको थिएन। गाइज, म एउटा कुरा भन्न चाहन्छु। सुरुको 3 वर्षसम्म हामीले हाम्रो बिजनेसबाट $1 रेभेन्यू पनि कमाएका थिएनौँ। मैले महसुस गर्छु कि मैले त्यति बेला जे गरेको थिएँ त्यो कामप्रति म पूर्ण रूपमा उत्साहित थिएँ। सुरुको 5 वर्षसम्म त म बाँच्न मात्र चाहन्थेँ, तर पछि हाम्रो बिजनेसबाट धेरै मानिसहरूको जीवन बदलिएको मैले महसुस गरेँ। म धेरै नै एक्साइटेड थिएँ। तपाईँलाई थाहै छ, सुरुको 3 वर्षमा हामीले 0 रेभेन्यू गराएका थियौँ, तर त्यस कामलाई अगाडि बढाइरहन हामी एकदम एक्साइटेड थियौँ। तपाईँलाई थाहा छ के भएको थियो भनेर? जब म डिनरको लागि भनेर रेस्टुरेन्टमा जान्थेँ र डिनरपछि मैले पैसा तिर्ने बेलामा रेस्टुरेन्टको ओनर मेरो पासमा आई मलाई भन्ने गर्दथे कि सर, तपाईँको बिल कसैले तिर्दिसकेको छ, र त्यहाँ सानो कागजको टुक्रामा लेखिएको हुन्थ्यो, हे मिस्टर मा, म तपाईँको अलिबाबा ग्रुपको एउटा कस्टमर हो। मैले धेरै पैसा कमाएको छु र मलाई थाहा छ तपाईँले कति पनि कमाउनु भएको छैन, त्यसकारण मैले तपाईँको बिल तिर्दिएको छु। म अहिलेका जवान मानिसहरूलाई सम्झी धेरै नै चिन्तित हुन्छु, किनकि तिनीहरूले जिन्दगीप्रति निकै चाँडै नै आशा गुमाउँछन्, भिजन गुमाउँछन्। मैले पनि यस्तै समय भोगेको थिएँ। धेरै मानिसहरूबाट रिजेक्ट हुँदा कसैले पनि राम्रो महसुस गर्दैन। म पनि निराश भएको थिएँ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा, मैले कहिले पनि हार मानेन। मैले सधैँ आफूलाई परिवर्तन गर्न प्रयास गरिरहेँ। मैले कहिले पनि कम्प्लेन गरेन। यदि कोही व्यक्ति सफल भए पनि या असफल भए पनि, यदि उसले अरू मानिसहरूलाई मात्र दोष लगाउँछ र हर बखत कम्प्लेन मात्र गरिरहन्छ भने ऊ कहिले पनि अगाडि बढ्न सक्दैन। तर यदि कोही व्यक्तिले आफूमा मात्र चेक गर्छ, मतलब मैले यहाँ गल्ती गरेँ, मैले त्यहाँ गल्ती गरेँ, हो, यस्तो व्यक्तिसँग जिन्दगीप्रति केही उम्मिद हुन्छ, केही आशा हुन्छ। मैले आफूलाई र जवान मानिसहरूलाई भन्ने गर्दछु कि 20 वर्षभन्दा अगाडि एउटा राम्रो विद्यार्थी बन, 30 वर्षभन्दा अगाडि कसैलाई फलो गर, सानो कम्पनीमा जोइन हौ। वास्तवमा ठुला कम्पनीहरूमा प्रक्रिया सिक्न राम्रो हुन्छ। तिमी ठुला कम्पनीहरूमा ठुलो मसिनहरूको एउटा भाग या अङ्ग मात्र बन्छौ, तर तिमी साना कम्पनीहरूमा गयौ भने तिमीले प्यासनको बारेमा सिक्छौ, तिमीले कसरी यति धेरै कामहरू एकपटकमा गर्ने भनेर सिक्छौ। त्यसकारण 30 वर्षभन्दा अगाडि तिमीले कुन कम्पनी जोइन गर्यौ यो महत्त्वपूर्ण हुँदैन, तर तिमीले कस्तो प्रकारको बोसलाई फलो गर्यौ यो महत्त्वपूर्ण हुन्छ। एउटा राम्रो बोसले हरेक कुरा फरक तरिकाले गर्न सिकाउन सक्छ। धेरै गल्ती गर, हरेक पटकको गल्ती तिम्रो आम्दानी हो। टेन्सन नलिऊ, तिमी गिर्छौ, उठ्छौ, गिर्छौ, फेरि उठ्छौ। 30 देखि 40 वर्षको बिचमा तिमीले स्पष्ट रूपमा सोच्नु पर्दछ, यदि म वास्तवमै इन्टरप्रेनर बन्न चाहन्छु भने मैले आफूमाथि काम गर्न सुरु गर्नुपर्छ। 40 देखि 50 वर्षको बिचमा तिमीले त्यही काम मात्र गर्नुपर्छ जुन काममा तिमी पर्फेक्ट छौ। अर्को कुनै नयाँ क्षेत्रमा हाम फाल्न प्रयास नगर, किनकि त्यो काम सुरु गर्नको लागि त्यति बेला निकै नै ढिलो भइसकेको हुन्छ। तिमी सफल पनि हुन सक्छौ, तर त्यति बेला असफल हुने सम्भावना एकदम बढी भइसकेको हुन्छ। त्यसकारण 40 देखि 50 वर्षको बिचमा म जुन काममा पर्फेक्ट छु त्यस काममा कसरी मैले फोकस गर्न सक्छु भनेर सोच्नु पर्दछ। तर जब तिमी 50 देखि 60 वर्षको बिचमा हुन्छौ त्यति बेला तिमीले जवान मानिसहरूको लागि काम गर्नुपर्दछ, किनकि जवान मानिसहरूले तिमीले भन्दा बेस्ट तरिकाले काम गर्न सक्छन्। त्यसकारण तिनीहरूमाथि भरोसा गर, तिनीहरूमा इन्भेस्ट गर र तिनीहरूलाई खुसी बनाऊ। जब तिमी 60 वर्षभन्दा माथि पुग्छौ त्यसपछि तिमीले आफ्नो लागि समय खर्च गर्नुपर्छ। बिचमा जाऊ, रमाइलो गर, किनकि त्यति बेला परिवर्तन हुनको लागि निकै नै ढिलो भइसकेको हुन्छ। म पहिलो व्यक्ति थिएँ जसलाई न कुनै प्रविधि सम्बन्धी जानकारी थियो या न कुनै व्यवस्थापन सम्बन्धी जानकारी थियो। हामीले धेरै कुराहरू थाहा पाउनुपर्छ भन्ने आवश्यक छैन। आवश्यक छ त केवल कसरी हामीले आफूभन्दा अझै स्मार्ट मानिसहरूलाई खोज्न सक्छौँ भन्ने कुरा। धेरै वर्षसम्म त मैले मभन्दा स्मार्ट मानिसहरूलाई खोज्ने काम मात्र गरेँ। जब तपाईँले स्मार्ट मानिसहरूलाई खोजेर सक्नुहुन्छ त्यसपछि तपाईँको काम भनेको जसरी हुन्छ ती स्मार्ट मानिसहरूलाई सँगै काम गर्ने वातावरण मिलाउने। जब स्मार्ट मानिसहरूले सँगै काम गर्न सुरु गर्छन् त्यसपछि तपाईँको भिजन, तपाईँको सपना पुरा गर्न एकदम सजिलो हुन्छ। मूर्ख मानिसहरूलाई सँगै काम गराउन निकै नै सजिलो हुन्छ, तर स्मार्ट मानिसहरूले सँगै काम गर्न मान्दै मान्दैनन्। यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने अरू मानिसहरूको गल्तीबाट सिक्नुहोस्, सफल व्यक्तिको स्टोरीबाट होइन। तपाईँ जति स्मार्ट भए पनि तपाईँले अरूको गल्तीबाट सिक्नै पर्छ, किनकि तपाईँले पनि ती गल्तीहरूलाई भविष्यमा फेस गर्न सक्नुहुन्छ। कसरी यी गल्तीहरूसँग मैले डिल गर्न सक्छु भन्ने कुराहरू पनि सिक्नुहुन्छ। मैले लेख्न चाहेको किताब अलिबाबाका 1001 गल्तीहरू, यही नै मेरो जिन्दगीको सबैभन्दा बहुमूल्य चिज हो। हाम्रो जीवनमा हामीले कति कुराहरू प्राप्त गर्यौँ भन्ने महत्त्वपूर्ण हुँदैन, तर हामीले हाम्रो मुस्किल दिनहरू र गल्तीहरूको सामना कसरी गर्यौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अनि अर्को कुरा, हरेक मानिसहरू उस्तै नै हुन्, किनकि हामी सबैले हरेक कुराहरू सेम लाइनबाट स्टार्ट गरेका हुन्छौँ। तपाईँसँग भएको सबैभन्दा बहुमूल्य सम्पत्ति भनेको तपाईँ जवान हुनुहुन्छ। कम्प्लेन गर्दै नगर्नुहोस्, अरू मानिसहरूलाई कम्प्लेन गर्न दिनुहोस्। जसले कम्प्लेन गर्छ तिनीहरू नै असफल हुन्छन्। कहिले पनि यो नभन्नुहोस् कि मसँग यो छैन, त्यो छैन, बरु कसरी मैले यो चिजलाई फरक तरिकाले गर्न सक्छु यो सोच्नुहोस्। सोच्नको लागि आफ्नै दिमागलाई प्रयोग गर्नुहोस्। मैले यस्ता धेरै जवान मानिसहरूलाई पनि देखेको छु जोसँग साँझमा त एकदम फन्टास्टिक फन्टास्टिक आइडियाजहरू हुने गर्दछन्, तर बिहान उनीहरू उस्तै पारामा अफिस जान्छन्। म तपाईँहरूलाई लास्ट एउटा एडभाइस दिन चाहन्छु। तपाईँले जस्तो भए पनि कडाभन्दा कडा मेहनत त गर्नैपर्छ, चाहे त्यो मेहनत अरूको लागि होस् या आफ्नो लागि किन नहोस्। तर मैले आफ्नो लागि काम गर्न चुज गर्छु। आफ्नो लागि काम गर्नु भनेको समाजको लागि काम गर्नु हो। यदि तपाईँले साँच्चै आफ्नो लागि काम गर्न चाहनुहुन्छ भने तपाईँले अरूको बारेमा पनि सोच्नु पर्दछ। अरू मानिसहरूलाई सफल बनाउन र खुसी पार्न प्रयास गर्नुहोस्, किनकि जब अरू मानिसहरू सफल र खुसी हुन्छन् त्यसपछि तपाईँ सफल पनि बन्नुहुनेछ र खुसी पनि हुनुहुनेछ।